ललितपुर महानगरपालिकाले आफ्नो कार्यालय नजिकैको नटोलमा एउटा पोखरी मासेर गाडी पार्किङ गर्ने ठाउँ बनाएपछि स्थानीय बासिन्दा आन्दोलित भएका छन्। उनीहरूले पोखरी संरक्षणका लागि नत्वा पलेस्वा पुखु संरक्षण समिति बनाएर सङ्घर्ष नै थालेका छन्।
मासेर पार्किङ बनाउन पाउँदैन, पाउँदैन, पाउँदैन। सम्पदा मासेर पार्किङ बनाउन पाउँदैन, पाउँदैन, पाउँदैन।
नाराबाजी गर्नेहरू ललितपुरको नटोलका बासिन्दा हुन्। आफ्नो टोलको पोखरी संरक्षण हुनुपर्ने उनीहरूको माग छ।
पोखरी हाम्रो जीवन हो, जीवन हो, जीवन हो। पोखरी मास्न पाइँदैन, पाइँदैन, पाइँदैन।
दृश्यमा देखिएको यो ठाउँमा 2054 सालसम्म पोखरी थियो र स्थानीय बासिन्दाले यसलाई नत्वा पलेस्वा पुखु अर्थात् नटोलको पोखरी भन्थे। तर अहिले पोखरीको नामो निशान छैन। यो पोखरी नामेट पार्ने काम अरू कसैले नभई ललितपुर महानगरपालिकाले गरेको हो। 2054 सालमा सभा हल बनाउने भन्दै तत्कालीन ललितपुर महानगरपालिकाले पोखरी पुर्यो र तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले सभा हलको शिलान्यास गर्नुभयो। स्थानीय बासिन्दाले त्यति बेला पनि विरोध गरेका थिए, तर उनीहरूको जोर चलेन।
यो ललितपुरमा पानीको हाहाकार भइरहेको अवस्थामा पानीको स्रोत भनेको एउटा पोखरी पनि हुन्छ। त्यसकारण पोखरी पनि बन्नुपर्छ र यो ऐतिहासिक पोखरी पनि हो। तर यो पोखरीलाई पहिले चाहिँ उहाँहरूले नै पुरेर यो चाहिँ सभागृह बनाउन खोज्दाखेरि अहिले स्थानीयवासीहरूको विरोध र यो ढुङ्गेधारा संरक्षण समितिको विरोधमा चाहिँ सभागृह बनाउन नसकेको।
हेर्दा हेर्दै पोखरी चौर बन्यो र 7 वर्षदेखि पार्किङ बनेको छ र स्थानीय युवाले नै पार्किङबाट पैसा उठाउँथे। पोखरी पार्किङ स्थल बनेकोमा कसैको चासो थिएन, तर अहिले ललितपुर महानगरले गाडी पार्किङ स्थल बनाउन टेन्डर खोलेर जग्गा भाडामा लगाएपछि आन्दोलन सुरु भएको छ।
उहाँहरूले चाहिँ नि होइन पार्किङ नै गर्नुपर्छ, अब पर्यटक वर्ष आउँदैछ, त्यसको लागि धेरै पर्यटकहरू आउँछ, टुरिस्टहरूलाई चाहिँ अब बस पार्कको चाहिँ खाँचो छ, पार्किङ नै गर्नुपर्छ भन्ने उहाँहरूको जोड छ। हामी चाहिँ अब एउटा सम्पदा जगेर्ना गर्ने भनेपछि चाहिँ उहाँहरूले चाहिँ हाम्रो कुरालाई सुनिदिनु पर्ने हो।
पोखरी नै बनाउनु पर्ने कारण के भन्दाखेरि यहाँको चाहिँ जुन पोखरीमा चाहिँ अब पानी अब जम्मा हुनु पर्यो नि, त्यो पानीबाट हाम्रो चाहिँ इनारहरू सबैमा चाहिँ पानी आउने हो। त्यसले गर्दा नि पोखरी चाहिँ एकदम आवश्यक छ।
यसमा महानगरको तर्क फरक छ। नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरेर पार्किङ स्थल बनाएको महानगरको दावी छ। भ्रमण वर्ष सकिएपछि फेरि पोखरी नै बनाउने महानगरको प्रष्टीकरण छ, तर स्थानीय बासिन्दालाई विश्वास छैन। Bureau report, Himalaya television.